ओके गाइस, अहिले चाहिँ फाइनल्ली किमा नुडल्स।
यसो आइसक्यो, आउनु न दुईजना।
यसलाई चाहिँ दामी घुमाउनु पर्ने रहेछ खासमा।
नुन सुन लागेकै हुँदैन त।
आमा।
अब हेरौँ। हाँ? ला हालिदियो यार, नले। हाँ? ला। Hello guys, good morning and welcome. यहाँहरूलाई फेरि पनि स्वागत छ दिप लभ भ्लगमा। म हुँ दिलीप लामा र आज भने स्पेसल भिडियो हजुरहरूकै लागि भनेर हामीले लिएर आएका छौँ। जानी नजानी हामीले के के बनाउने कुराहरू बनाउँदैछौँ दिदीभाइ मिलेर। म चाहिँ अहिले दिदीको घरमा छु अनि हामीले चाहिँ अब धेरै भयो नि त, अनि किमा नुडल्स नखाएको पनि, अनि त्यही भएर हामीले चाहिँ आज पुरा युट्युब हेर्दै किमा नुडल्स बनाउने, अनि त्यहाँबाट त्यो के भन्छन् ओ सेतो किरा, ए सेतो माछा, किरा होइन सेतो माछा, त्यसलाई के भन्छ, झिँगे माछाभन्दा ठुलो हुन्छ। त्यो हामीले उता गोर्खा डिपार्टमेन्टबाट ल्याएको थियौँ, ए भातभटेनीबाट। अनि त्यहाँबाट अरू अरू के के खानेकुराहरू आज हामी चाहिँ बिहानैबाट बनाउँदैछौँ। आज चाहिँ शुक्रबार। अनि त्यहाँबाट हामी सुरुमा चाहिँ बनाउँछौँ अनि लास्टमा चाहिँ हामी गेम खेल्छौँ, एउटा सानो रमाइलो गेम खेल्छौँ। अनि त्यहाँबाट अहिलेको लागि चाहिँ तपाईँहरूलाई म देखाउँछु। अनि हामी चाहिँ अहिले चाहिँ यहाँ दिदी र म मात्रै छौँ। एकछिनमा मम्मीहरू पनि आउनुहुन्छ, दिपूहरू पनि आउँछ होला एकछिनमा। अनि उता भान्जी हुनुहुन्छ, अनि अरू अब को को हुन्छौँ हेरौँ अन्तिममा। अहिले चाहिँ हामी दुईजना मात्रै छौँ, बनाउनलाई चाहिँ दुईजनै बनाउँदैछौँ। अनि मैले चाहिँ सामानहरू पनि गएर लिएर आइसकेँ। अनि हामीले चाहिँ यो साग अहिले चाहिँ सागै नपाउँदो रहेछ, हामीले चाइनिज साग खानुपर्ने हो, तर साग नपाएर अहिलेको लागि चाहिँ यही ल्याएको, कति महँगो। अनि यो धनियाँहरू, अनि यो टिमुरको, अनि त्यहाँबाट यहाँ सस, चाइनिज सस, अनि त्यहाँबाट यहाँ तिलसिल भुटेर दिदीले हालिसक्नुभयो। र दिदी स्वागत छ।
धन्यवाद।
अब बनाउनुपर्छ। दिदीले त खै यहाँ प्याज काटेर त यहाँ त तरकारी यस्तो यस्तो पो बनाउँदै हुनुहुन्छ हौ यार। के भन्छ त्यसलाई, ए घिरौला र आलु पो बनाउँदै हुनुहुन्छ हौ दिदीले त।
घिरौला।
गाई यार, किन बनाउनु भएको त्यो चाहिँ?
दिदी साथी।
ए दिदीहरूलाई। ओके, हामी चाहिँ टक्क खाना नखाइकन आएको होइन, अनि आज टक्क खाउँ भनेर। के छ त फ्रिजमा, केही छ?
केही पनि छैन।
ए यही भनेको है गाई चाहिँ हामीले आइस भएर बसेको छ यो सेतो किरा, ए किरा भन्न आउँदो रहेछ अहिले।
के पो गर्नु पर्यो?
ए माछा, यसलाई के भन्छ अरे दिदी? ए प्राउन्स। मलाई त नाम नआएर सेतो ठुलो खालको झिँगे माछा भने यसलाई प्राउन्स भन्छ अरे। यो त आइस भएको छ त, अनि हड्डी नै भएको छ। यसलाई बाहिरै राखौँ एकछिन ल, यसलाई त भुट्नु पऱ्यो नि त।
ल।
है मुनि टाँसिएछ नै।
त्यही त।
हो यसरी
किमा बनाउन थालौँ।
किमा बनाउनु थाल्नु।
सुरुमा तेल झानेर लाउने होइन त्यहाँ?
सुरुमा यहाँ अब तेल सेल झान्नुपर्छ अनि टक्क। ओके गाइज, अहिले चाहिँ हामी अब बनाउँदैछौँ, हेरौँ कस्तो हुन्छ। अन्तिमसम्म भ्लग हेर्नु होला अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सबैजनाले सब्सक्राइब गर्नु होला। आजको यो बवाल भिडियो पुरा हेर्नु होला सबैजनाले। गाइज अहिले चाहिँ हाम्रो धमाधम धमाधम पाक्ने क्रम जारी छ। यहाँ झन्नै झन्नै दिदीले मिस्टेक गरेर पनि तर केही छैन, युट्युब हेर्दै गर्दा मिस्टेक हुनसक्छ पकाउँदा। यो किमाभन्दा अगाडि चाहिँ यसरी यो प्याज लसुन अदुवाहरू चाहिँ टक्क यो टमाटरहरू चाहिँ पकाउनु पर्ने रहेछ। अनि त्यहाँबाट नुडल्स चाहिँ यो हो। आमामामा हेर्नु त गाइज कत्रो ठुल्ठुलो हुन्छ क्या, दामी होला जस्तो छ। अनि हामी चाहिँ यो त दुई प्याकेट छ, हामी सुरुमा एक प्याकेट पकाउँछौँ कति हुँदो रहेछ। अनि दिदी चाहिँ चट्टको, म चाहिँ तर फेरि म हो नि सिकाउने, फेरि आजको पनि युट्युब हेर्दै सिकाउने म, दिदी पकाउने। चट्ट मिलेपछि म यो पकाउँछु। जस यो चाइनाबाट पहिला पूजाले ल्याएर पनि धेरै राम्रो गरे हो। यो सबसे ओरिजिनल हो क्या यो सोया सस चाहिँ नि, नेपालमा पाउँदैन यो, अति नै मिठो हुन्छ यो लगाएपछि चाहिँ किमा नुडल्स। चाहिँ अहिले चाहिँ हाम्रो यो रेड चिल्लीको के भन्छ अरे यसलाई, के पिरो सस चाहिँ रेडी भइसकेको छ। आहा बास्ना त गमका गम अचारै खाउँ जस्तै आएको छ हौ, कसम भनेको यार। बास्ना त ठ्याक्कै ठ्याक्कै के भन्छ अरे बौद्धको त्यो किमा नुडल्सको किमाको अचार जस्तै आएको छ स्वाद चाहिँ। अहिले चाहिँ किमा रेडी हुँदैछ गाइस। हामीले किमा चाहिँ हालिसक्यौँ अनि अहिले चाहिँ यस्तो देखिरहेछ, यो भर्खर हालेको भएर। गाइस अहिले चाहिँ अनि मलाई साह्रै भोक लाग्यो, अनि त्यही भएर दिदीकोमा चाहिँ फ्राई राइस रहेछ, थोरै खाएँ। अनि तल सासु मम्मी पनि आउनुभएछ लेचाङबाट, अनि माथि मामाला जाँदै गर्नुभएको अरे। उहाँ त्यहाँ माथि चाहिँ गाडी जाँदैन क्या, टाइमिङ टाइमिङमा जान्छ, अलिक भित्रै पर्छ क्या मामाला चाहिँ। अनि त्यही भएर अहिले चाहिँ म मामालासम्म मम्मीलाई छोडिदिइवरी आउँछु, सासु मम्मीलाई। अनि थोरै यो खाना खाएर दिदीले चाहिँ पकाउँदै गर्नुहुन्छ, खाँदै हुनुहुन्छ यहाँ दिदी र भान्जी पनि। भोक लागेर पकाउँदा पकाउँदा भोक लाग्छ नि त, कतिखेर पाक्छ र गमकै गम खाउँ खाउँ भइरह। ओइ गाइस, अहिले चाहिँ म फाइनल्ली रुम आइपुगिसकेँ। अनि मामालामा गएर टाइम त लागिहाल्यो यताउता गर्दा गर्दै। त्यहाँ पनि आज पूजा रहेछ, पूजा कि खै के श्राद्ध I think होला। अनि त्यहाँ चाहिँ अब धेर बस्न पाइएन। दिदीले यहाँ रेडी गरिसक्नु भएछ, यो भात भएछ क्या, त्यही भएर मैले चाहिँ छिटो गरौँ भनेको यसले नभन्दै भात भात भइहालेछ। अनि यो चाहिँ हाम्रो मेन चाउमिन, किमा चाहिँ यता अलिकति दिदीले ग्रेभी ग्रेभी बनाउनु भएको अरे।
हुँदैन।
अनि यता चाहिँ साग छ, अनि यता अचार। हाम्रो चाहिँ यस्तै भयो। अनि प्राउन चाहिँ खोइ ए हो, हेरौँ न। अनि कतिवटा प्लेटमा छोप्नु भएको यो?
सबैजना खाना आउँछ होला भनेर नि
ए एकैचोटि
प्लेट निकालेको थिएँ, खोइ त नि कोही पनि आउँदैन।
एकैचोटि। ए प्राउन त
हा
थोरै भएछ।
दुई तिन पिस पुग्छ नलिउँ।
ए प्राउन कसरी खाने?
नलिउँ।
टाउको साउको सबै खाने खाँदा चाहिँ हो?
टाउको कहाँ छ हौ? त्यसको टाउकै छैन नि हौ।
प्लेटमा सानो हुन्छ, थालमै हाल्नु न,
त्यो त।
घोलेर खानु अप्ठ्यारो हुन्छ क्या।
ओ नानी, तिम्रो मम्मी र कोपिला आन्टीलाई पनि फोन गर न हौ, आउनु अरे हौ यता भन्नु न। अलिअलि यसो खाजा नास्ता खाऊँ न हौ भन्नु न।
निकै खै अब थोरै।
कति खान्छस् हौ?
ओके ओके गाइस, दिदीले चाहिँ हाल्दै हुनुहुन्छ
त्यति पनि हालौँ न।
चटक्क। सुरुमा यो साइडमा हालिदिनु,
सुरुमा तल ट्राई, यो त उयसमा हाल्नु होइन र?
मुनि एक छेउमा हाल्नु न।
एक छेउमा पो।
भयो भयो, घोल्दै खाने हो, पिरो हुन्छ नि त।
ए यो अचार जस्तो हो।
तेल चाहिँ हालिदिनु अलिकति, तेल चाहिँ माथि माथि भयो ल।
हुन्छ।
ओके
अनि यो होइन, साग पनि होइन।
त्यो हालिदिनु।
हेलो।
ओके गाइस, अहिले चाहिँ फाइनल्ली किमा नुडल्स
यसो आइसक्यो, आउनु न दुईजना।
वा।
हामी त यहाँ सबजना खाने हो नि, यत्रोले त अनि यहाँ 10 जनालाई पुग्छ नि हौ।
ओके गाइस, अहिले चाहिँ रेडी है। ल अब चाहिँ खानालाई रेडी।
कोक त खोइ।
हामीले कोक चाहिँ ल्याएनौँ। ओके गाइस, हाम्रो चाहिँ कस्तो भयो होला त किमा नुडल्स फर्स्ट टेस्ट। वा, यो मलाई कहाँको याद आउँदैछ भन्दाखेरि कहाँको बौद्धको त खासै याद आएको छैन भन्नाले बौद्धमा हो क्या यो पाउने चाहिँ स्पेसल चाहिँ नेपालको। यो मिठो भयो भने दिदी यही किमा नुडल्स खोलेर बस्नु है चोकमा,
ल
यता पूर्वमा फेभरेट हुन्छ मान्छेहरूको।
सही हो है। ए यसलाई चाहिँ दामी नै बनाउनु पर्ने रहेछ खासमा।
कस्तो छ?
दामी दामी दामी। आइया पिरो खानु पर्यो। ह ह ह भान्जी, मिठो मिठो मिठो। हाम्रो काका छैन र यो घरमा के भयो त ह्याप्पी
राइस।
यो किमा हाल्दैन त अलिकति वाउ भएछ नि यार।
अझै
भयो।
दिपेश त नखाने रे। यो पनि खाऊँ न हौ एउटा दुइटा।
टेस्ट गर्नु न, कस्तो छ?
एकदमै दामी छ गाइस, कसम भनेको यो चाहिँ तपाईँको लागि,
कसको लागि? मलाई?
अलिकति यो चाहिँ गाइसको लागि।
ए।
अनि त्यहाँबाट अलिक एकछिन है यो अलिक मजाले घोलेर यो साग लगाएको चाहिँ मेरो बुढीको लागि।
अँ।
बुढीहरूलाई।
उसको पनि फेभरेट हो नि त यो।
यस बुढीलाई सम्झो लास्टमा होइन।
खानेलाई।
अब खानु भान्जी पनि। अब
यस्तो दामी भएछ गाइस यो प्राउन पनि चट्ट खाँदै। यो प्राउनको टाउको चाहिँ नखाने हो क्या अरे?
टाउको कहाँ छ हौ?
पुछार हो त।
टाउकै छैन त।
त्यो पुछार हो त।
त्यो पुच्छर हुनु।
पुच्छर त।
यो पुछार चाहिँ नखाने होला।
खानु
खाना हुन्छ नि बनाएर।
दुइटा दुइटा अरे भान्जी।
ओके।
मैले त दुइटा खाएँ, एउटा थपनी खान्छु लास्ट। ए यो पुछार चाहिँ हो, टाउको काटेर खाएको हुन्छ। ए
अलरेडी यो त रेडी हो नि त, त्यो त खानु मात्र पर्ने हो।
कस्तो मिठो छ? सस पुगेन कि?
यसरी किनेर खाएको त कति नमिठो थियो त।
सस पुगेन तपाईँलाई कालो सस?
फेन्टा आयो फेन्टा।
अलिकति लगाएको थिएँ कालो सस पनि। को खाने?
खोइ त कोक,
ए फोन पेबाट पे गरे मात्र हो, पैसै छैन।
पैसा त ल्याइएन। ए कोकै ल्याउन बिर्सेँ।
भयो
गाह्रो पऱ्यो।
भयो होला हौ आइला, दामी भयो। भान्जीलाई पनि लगाइदिएन।
ल भान्जी, स्पेसल
ए एकचोटि किनेर खाएको त कति नमिठो थियो रेखा र मैले त्यत्तिकै फालेको, विश्वास भयो भने सोध रेखालाई।
भयो भयो भयो।
चाइनाबाट अर्डर गरेको यो स्पेसल।
छैन।
यो पुस्नु न यार, केही छैन पुस्ने कपडा।
अँ
ल ए गाई चाहिँ हामीले चाहिँ खाइयो खाइयो।
धेरै।
अब यहाँ सबैजनालाई चखाउनु पर्छ आज।
यहाँ सोचे जस्तो पिरो चाहिँ भएन कि क्या हो नि।
अलिक लगाउँदै खाउँ न पिरो।
यम यम यम।
गाइस अहिले चाहिँ मेरो दिदीले चाहिँ किमा नुडल्सलाई धोएर चाहिँ पुरा किन धुनुभएको? सुँगुरलाई हालिदिनु न त्यो।
धेरै भयो।
चिल्लो धेरै भयो अरे होइन गाइस, त्यही भएर सर्लक्क धुनुभयो। अब के खाउँ? अनि त्यहाँ त नुन सुन लागेकै हुँदैन त नि।
नदेखा न।
खाऊ न त अब हेरौँ। ला हालिदियो यार, नदेखान भन्दै थियो। ए गाइस न मैले भिडियो नगरेको भए लगभग दिदीले केही न केही चाहिँ गर्छ होला, भिडियो गर। अब
त्यत्रो छ त यहाँ।
आम्मा फेरि यता भान्जी फेरि अर्कै तरिकामा आइस न्यू भ्लगर होइन, स्टोरीवाला स्टोरी चाहिँ हाल्नुहुन्छ भान्जीले।
फेरि न्यु भ्लगर।
आम्मामा आइस हालेर त चिसो भयो। त्यो फोहोर पानीको आइस हो, सबै हालिदिनु भएको भान्जीले। म त हो
ला खोर्सानीको होइन, त्यहाँको हालेको धाराको।
कहिले
मैले हालेर राखेको हो,
ए होइन जिस्काए भान्जी त के गरौँ गरौँ भइसकेको थियो।
कस्तो हुन्छ?
मैले आइस बनाएर राखेको नि।
अनि गाइस चाहिँ अहिले चाहिँ हामीले खाइसक्यौँ भन्ने किमा नुडल्स। म अलिकति खान सकिएन, चिल्लो धेर भयो। दिदीलाई चाहिँ अलिक सुक्खा सुक्खा बनाउनु भनेको, दिदीले चाहिँ खर्याएर चिल्लो चिल्लो बनाउ। ओइ खुट्टा सड्केकै खुट्टामा के भन्दै थियो यार, बिर्सिनै दे. आउ। ओके गाइस, अब भरे गाइसहरूको रियाक्सन लिन्छु म, कस्तो हुन्छ।
धेरै नै स्पाइसी
भान्जीलाई त मिठै लागेन भन्दै।
होइन, मलाई मिठो लाग्यो, मिठो लाग्यो।
हँ मिठो लाग्यो?
अँ, यो हल्का नुनिलो चाहिँ लाग्यो मलाई।
अनि भ्लग बनाउँछु भन्ने थाहा थिएन तपाईँलाई? अनि किन मेकअप नगरी आउनुभएको?
मलाई मेकअप गर्नु मन लाग्दैन, म सिम्पलै ठिकै छु।
ए हो र?
अँ।
सिम्पल लिभिङ हाई थिङ्किङ हो नि त हाम्रो भान्जी चाहिँ।
हो, हुन त मेकअप नगर्दै राम्री हुनुहुन्छ।
अस्ति भर्खर भान्जीलाई कहाँ देखेको अरे?
अस्ति चोकमा चर्च जाँदै गरेको देखेको अरे मेरो भान्जीलाई भन्ने कुरो हो यहाँ गाइस। अब चाहिँ त्यही हो, एकछिन म भिडियो चाहिँ अब कन्टिन्यू नै हुन्छ।
पत्याएन।
अनि यहाँ सबैजनाको रियाक्सन दिउँ है त। खानुभयो भान्जा स्त्रीले, कस्तो भयो?
मिठो भयो।
मिठै रहेछ। फर्स्ट टाइम खानुभएको नि त। के भन्छ अरे यसलाई?
के कुन नुडल? किमा नुडल।
ए।
मिठो लाग्यो।
खै गाइज, अहिले चाहिँ म घर आइपुगिसकेँ होइन। गाइज भनेको दाइ यार, हाँसेर गयो यार। आज चाहिँ चटक्क रुम मिलाएर राखेको छ यार गाइज। जहिले फोहोर हुन्छ, जहिले फोहोर हुन्छ मेरो रुम। चट्ट बिहान उठेर दामी बिहानभरि मिलाएर दामी बनाएर गएको छु क्या। केटा मान्छेको रुम जहिले फोहोर हुन्छ भन्थ्यो। अरे ए, हिजो पो मिलाएको रहेछ त, हिजो, आज होइन नि, बिर्सेछु मैले। हिजो चाहिँ मिलाएको। आइया, तर सफाइ छ है। चटक्क यता है, कस्तो पुसेर क्या। हिजो मिलाएको रहेछ क्या, हिजो झन्डै बिर्सेछु यार म त। कहाँ दामी, हिजो दामी मिलाएको छ नि त। चटक्क रुमहरू टक्क टक्क यिनीहरू होइन। अन्त भत्ताभुङ्गा रहेछ यार, उता भेष कता, तौली कता, यो झुल त उठाएको रहेन। प्र्याङ्क हो क्या मेरो साथ भन्नु जस्तो। ठिकै छ, केही छैन। मिले पनि मेरै ओछ्यान हो, नमिले पनि मेरै ओछ्यान हो, टेन्सन छैन गाइज। अनि त्यही भयो आजको भ्लग। के हो के हो यार, भ्लग पनि गाइज यार, कस्तो मेहनत गरेर बनाऊ भनौँ, खानेकुरा पनि खोइ के हो के हो। अघि त मिठै भएको थियो एक गाँस त, पहिलो र दोस्रो गाँस मिठै भएको थियो, तेस्रो गाँस मिठै हुनु छोड्यो। दिदीले तेल धेर भयो भन्दै धुनु थाल्नुभयो, खाइएन नि खासै। अघि एकछिन चाहिँ मिठो भयो मिठो भयो भन्यो, मिठो त मिठो तर धेर चिल्लो थियो, त्यही भएर खाइएन गाइज। ओके गाइज, आजलाई यति नै भन्दै अब घर आइपुगिसक्यो। यहाँहरूको दिन चाहिँ, हाम्रो जे जस्तो भयो, यहाँहरूको दिन चाहिँ एकदम बबाल बितोस् भन्दै सबैजनालाई बाई बाई। फेरि अर्को भिडियोमा फेरि भेट्नेछ।